Hello everyone, you already know that this is Ramesh Prasad Bhandari. अनि आज धेरै पछि यो मन्दिरमा, यो प्राकृतिक वातावरणमा, सुन्दर माहौलमा आउन पाइयो। यो मन्दिर अलि छिटै बन्द हुँदो रहेछ, त्यही भएर साँझतिर यसो आउने भनेको साँझ अलि छिटै बन्द हुँदो रहेछ। तर खैर आज यसो पसेको खुल्ला नै रहेछ, त्यही भएर एकछिन यहाँ पस्दाखेरि यो ब्युटिफुल नेचरमा एकदमै शान्त यो नेचर हैन, एकदम सो ब्युटिफुल। अनि यो चराचुरुङ्गीको आवाज, यो अस्तित्व कति सुन्दर महसुस भइरहेको छ। तर हामी आत्मा हो, शान्ति छौँ, हामी चैन छौँ, सन्तुष्ट छौँ, तृप्ति छौँ, खुसी छौँ, सुन्दर छौँ, शक्तिशाली छौँ। हामीसँग अथाह शक्ति छ, किनकि हामी आत्मा हो। आत्माको शक्ति म अहिले यो केही शब्दमा बयान गर्नै सक्दिनँ, मलाई त्यति धेरै थाहा पनि छैन। त्यति धेरै शक्ति छ हाम्रो आत्मासँग। यति धेरै शक्ति, गुण, विशेषता हुँदाहुँदै पनि हामी किन यति पीडित छौँ भन्ने कुरा प्रश्न आयो। पीडित हुनुको कारण हामीसँग शरीर छ, हामीसँग मन छ। हामीले न शरीरलाई बुझ्यौँ न मनलाई बुझ्यौँ। शरीरको आवश्यकता पुरा गर्नु ठिक छ, मनको आवश्यकता पुरा गर्नु ठिक छ, तर शरीरका र मनका यी आकांक्षाहरू, इच्छा, डिजायरहरू, वासनाहरू यो पुरा गर्नतिर हामी लाग्यौँ कि खुसी बाहिर खोज्न थाल्यौँ, तर त्यहाँ छैन खुसी। यो मन टेम्पोररी हो, शरीर टेम्पोररी हो, यो सत्य होइन। सत्य त आत्मा हो। तर हामीले यो असत्यलाई पक्रेर बस्यौँ कि सत्यलाई जान्नै खोजेनौँ। सत्य त यो बिन्दु हो, आत्मा हो। आफैभित्र डुब्नुहोस्, आफैलाई आफैभित्र खोज्नुहोस्, त्यहाँ केही दुःख छैन, त्यहाँ केही हार छैन, त्यहाँ कुनै बेचैन छटपटी अशान्ति छैन, त्यहाँ एकदमै शान्त, पिसफुल, ह्याप्पिनेसै ह्याप्पिनेस छ। सो जस्तो तपाईँले एउटा कुरा विचार गर्नुभएको होला, साइकल चलाउनु भएको होला, पक्कै बाइक चलाउनु भएको होला। साइकलमा अधिक लोड राख्यो भने के हुन्छ? अनकन्ट्रोल हुन्छ नि होइन, यताउता डगमगाउँछ, राम्ररी कन्ट्रोल हुँदैन, आफूले गर्न सकिँदैन होइन, यताउता हल्लिन थाल्छ, अनकन्ट्रोल हुन्छ, कतै गएर एक्सिडेन्ट नै भइहाल्ला कि जस्तो हुन्छ। त्यसै गरी बाइकमा पनि तपाईँको ट्रिपल सिट, चौबल सिट राख्दाखेरि बाइक पनि अनकन्ट्रोल हुन्छ, त्यो ड्राइभरले कन्ट्रोल गर्न सक्दैन होइन, अनकन्ट्रोल हुन्छ। भनेपछि त्यो डिसब्यालेन्स हुन्छ, पल्टिन खोज्छ, यताउता जान खोज्छ है। त्यसै गरी अनि अर्को कुरा, यो कपाल हेभी हुन्छ नि, जति बेला कसैले लामो कपाल पाले हुन्छ नि, यो लामो कपालको कुरा आउँदाखेरि मेरो साथीको याद आयो, गिटारिस्ट हुनुहुन्छ अतीत खनाल, उहाँले लामो कपाल पाल्नु भएको थियो कि, अनि आजभोलि चाहिँ काट्नु भएको थियो। अनि लामो कपाल पालिरहँदाखेरि यसलाई स्याहार सुसार पनि गर्नु पर्यो होइन, हेभी फिल भइरहेको हुन्छ नि त। तर त्यो काट्दाखेरि कति हलुको फिल हुन्छ, ओहो त्यो टाउको बोझै गएको जस्तो हुन्छ नि होइन। हो ठिक यही यस्तै छ हाम्रो जीवनमा पनि। हामीले पनि भए नभएका शङ्का, उपशङ्का, कल्पना, विचारहरू होइन, ती विभिन्न किसिमका विकार चिजहरू मनलाई खेलाएर, शरीरलाई खेलाएर के हुन् के हुन् अनेकौँ अनेकौँ ती विचारहरू खेलाइरहेछौँ, मनलाई बेचैन छटपट बनाइरहेछौँ। त्यसले गर्दा भएको हो कि हाम्रो जीवन हार्ड टफ। न त जीवन टफ छैन, जीवन टफ छैन, जीवनमा दुःख छैन, किनकि जीवन भनेको त आत्मा हो नि त, यो शरीर र यो त होइन, यो त टेम्पोररी चिज हो। यो जीवन भनेको छ नि, यो कहिल्यै नमर्ने, जीवन कहिल्यै इन्ड हुँदैन, जीवन कहिल्यै सकिँदैन, मरेपछि पनि सकिँदैन। यो शरीर मर्छ, मन मर्छ, तर आत्मा मर्दैन, किनकि जीवन भनेको त आत्मा हो नि त होइन। ओशोले भन्नुहुन्छ कि जीवन कुनै एउटा वस्तु होइन कि त्यो सकिजाओस् है। जस्तो एउटा कुनै मसँग चिज वस्तु छ, मैले एउटा 5 रुपियाँ केही किने, खाएँ, त्यो सकियो, एउटा अब्जेक्ट। जीवन एउटा कुनै थिङ अब्जेक्ट होइन, जीवन त एउटा प्रोसेस हो, that's gonna never end, त्यो कहिल्यै इन्ड हुनेवाला छैन। अहिले यो आत्मा, मेरो जीवन अहिले यो शरीरमा आएको छ, मानिसको शरीरमा आएको छ। केही समयपछि म कहिले मर्छु थाहा छैन, तर त्यसपछि मेरो आत्मा अब अरू कुनै शरीरमा जाला, त्यो चाहे त्यो गाईको, भैँसीको अथवा what ever होइन, चरा चुरुङ्गी, जीव जीवाणु अथवा यो रुखकै शरीरमा पनि गइदिन सक्छ। किनकि यो रुखमा पनि, यो जरामा, यो तपाईँको बुट्यानहरूमा, झारीहरूमा, घाँसहरूमा पनि प्राण छ। त्यही भएर यो आत्मा यो शरीर छोडिसकेपछि अर्को फर्ममा डेभलप हुन सक्छ, तर अहिले चाहिँ यो शरीरको फर्ममा चाहिँ इन्भल्भ भएको छ। त्यही भएर जे छ त्यसलाई युटिलाइज गर्ने हो, युज गर्ने हो, आफूसँग जे छ त्यसलाई युटिलाइज, त्यसमा खुसी भएर अगाडि बढ्ने हो। त्यही भएर मैले त्यो बाइकको उदाहरण दिएँ तपाईँहरूलाई, साइकलको उदाहरण दिएँ र यो टाउकोमा हेभी कपाल भएको पछि चाहिँ हल्का लागेको उदाहरण दिएँ। लाइफमा पनि त्यस्तै हो, अनेक कुराहरू हामीले हालिरहेका हुन्छौँ, नकारात्मक कुराहरू, सोच, विचार, भावना, संवेग, इमोसन, फिलिङ्स, होइन? मेन कुरा त थट हो, किनकि जब तपाईँको थट चेन्ज हुन्छ तपाईँको इमोसन चेन्ज हुन्छ। अहिले मैले एकदम मेरो थट अहिले पोजिटिभ छ, राम्रो छ, राम्रो इमोसन आइरह, तर म एकदम मेरो थट चाहिँ एकदम एङ्ग्री भयो, एकदम रिसाउनेवाला थट भयो भने एकदमै भित्र एकदमै विष जस्तो इमोसन पैदा हुन्छ कि गएर कुट्दिउँ, हानिदिउँ, पिट्दिउँ जस्तो इमोसन पैदा हुन्छ। त्यसले गर्दाखेरि म कहीँ गएर कसैलाई हानिदिन सक्छु, त्यो रेस्पोन्स हुन्छ, एक्ट हुन्छ। त्यही भएर थटलाई कन्ट्रोल गर्नु भनेको अरू सब चिज कन्ट्रोल गर्नु हो कि। त्यही भएर थटलाई कसरी पोजिटिभ बनाउने भन्ने कुरा हो। र यसलाई चाहिँ यो कतै बाहिर गएर यो दुनियाँसँग ऊ गएर थटलाई चेन्ज गर्न त सकिएला, टेम्पोररीली आफूलाई भुलाउन सकिएला, ऊ त्यहाँ साथीसँग जानुहोस्, ऊ त्यो कतै जानुहोस्, क्लबमा जानुहोस्, डिस्कोमा जानुहोस्, कता जानुहोस्, होटल रेस्टुरेन्टमा, केही क्षणलाई टेम्पोररीली शान्त होला, ठिक होला, आफूलाई बिर्सेला, आफ्नो थट बिर्सेला, तर पछि एकान्तमा त त्यसले फेरि झस्काइहाल्छ। किनकि हाम्रो नेचर नै अलोननेस हो, हामी एक्लै हो। हाम्रो ह्युमन बिङ के भएको भने एक्लै बस्नलाई हाम्रो नेचर नै अलोननेस हो कि। त्यही भएर हामी भन्छौँ नि म त एक्लो छु, एक्लो छु। अरे एक्लो नै हुने हो, किनकि हाम्रो नेचर नै एक्लो, हामी आएको एक्लो हो, जाने एक्लो हो। र तपाईँले विचार गर्नुभएको छ कहिलेकाहीँ शान्त एक्लो बसेपछि कति आनन्द आउँछ। त यो भिडभाड हो हल्लामा कस्तो बेचैन छटपटी होइन, कुराहरू नकारात्मक शङ्का कुशङ्का खेलिरहन्छ। किन थाहा छ? किनकि हाम्रो नेचर भनेकै एक्लो हुनु हो कि। अब यो त अब परिवारमा बस्नु पर्यो, समाजमा बस्नु पर्यो, त्यो त बाँच्नको लागि यो शरीरलाई बचाउनु पर्यो नि त होइन, शरीरलाई बचाउनु पर्यो। भोलि केही एक्सिडेन्ट होला, केही रोग लाग्ला, अस्पताल जानु पर्यो, बिरामी गर्नु पर्यो, पैसा चाहियो होइन। यी त आवश्यकताका कुराहरू हो। खैर आवश्यकता पुरा गर्नु ठिक छ, तर आफ्ना इच्छा, आकाङ्क्षा, वासना, डिजायरहरू पुरा गर्नतिर लाग्नु ठिक होइन र ती कहिले पुरा पनि हुँदैनन्, तिनले कहिले सन्तुष्टि पनि दिँदैन। त्यही भएर यो भिडियोमा यति भनेको कि हामीले कहिलेकाहीँ नचाहिने थटहरू, इमोसन्सहरू, फिलिङ्सहरू, डाउट्सहरू, थिङ्किङहरू लिएर आफूलाई आफैले हेभी बनाइरहेछौँ कि। तर यदि तपाईँलाई राम्रोसँग थाहा छ एकजना दुईजना भए मात्र बाइक कन्ट्रोल हुन्छ भने दुईजना राख्नुहोस् न, किन चारजना राखेर किन आफूलाई अनकन्ट्रोल हेभी गराउनुहुन्छ? त्यति चारजना बोकेर जानुभयो भने त भोलि पछि बाटोमा दुर्घटना होला क्यारे, होइन? तपाईँलाई थाहा छ त यो कपाल पुरै यस्तो लटा पालेर बस्नुभन्दा हल्का उ गऱ्यो भने लाइट फिल हुन्छ। त्यसो किन बेकारमा किन उ गरेर कसैको सोख होला, खैर ठिक छ, तर यदि तपाईँलाई यो हेभी लाग्छ भने कसैलाई यो लामो कपाल पाल्नु इन्जोय होला, if he or she enjoys let him or her be, होइन? यदि कसैले इन्जोय गर्छ भने ठिक छ, तर कसैलाई एकदम त्यो हुन्छ नि हेभी लागिरहेछ, पुरै यत्रो यत्रो कपाल छ, स्पेसल्ली बोइज है, अब केटीहरूले त पाल्नु नै अब त्यो सिस्टम नै सायद यहाँको होइन, सायद यो वर्ल्ड वाइड नै जस्तो छ। अब कुनै सायद मङ्कहरूले चाहिँ काट्छन्, ननहरूले काट्छन्, अब लेडिजको त लेडिजले इन्जोय गर्छन् भनौँ न, अथवा इन्जोय नै गरिरहेको छैन भने you can cut है। सो त्यही हो, आफूलाई हेभी नबनाऊ, आफूलाई एकदम लाइट बनाऊ। आफूलाई हेभी भइरहेको छ भने त्यो चिजलाई गिभअप गर्न सकिन्छ, त्यसलाई चाहिँ छोड्न सकिन्छ। अनि कसरी लाइट गराउने भन्ने कुरा तपाईँ आफूमा भर पर्छ। त्यही भएर राम्रोसँग खुसी रहने, एकदमै आफूलाई ह्याप्पी हेल्दी बनाउने काम तपाईँको हो। त्यही भएर आफूलाई लाइट बनाउने, एकदमै शान्त कसरी बनाउने भन्ने कुरा त्यो तपाईँको चोइस हो। खुसी हाम्रो चोइस हो कि, दुःख पनि हाम्रो चोइस हो, खुसी पनि हामीले रोजेको हो, दुःख पनि हामीले रोजेको हो। किनकि यो टेम्पोररी खुसीमा गयो, शरीर र मनको डिजायर पुरा गर्न थाल्यो भने त क्षणिकलाई सुख शान्ति होला, तर त्यसले पर्मानेन्टली अरू दुःख थपिदिन्छ, एउटा सुख दिए पनि 10 दुःख थपिदिन्छ। त्यही भएर आफ्नो नेचर थाहा पाउँ, हाम्रो जीवनको नेचर के हो, जीवन कसरी चल्दो छ, अनि यो शरीर के हो, शरीरको स्वभाव के हो, मन के हो, मनको स्वभाव के हो, यो सबैको नेचर बुझौँ, पत्ता लगाउँ र त्यो नेचर अनुसार चलाउँ कि होइन। पूर्वबाट पश्चिमतिर पानी बगिरहेछ भने हामी पश्चिमबाट पूर्वतिर स्विमिङ गरिरहेछौँ क्या, के हामी अगाडि बढ्न सक्छौँ त? सक्दैनौँ। एटलिस्ट हामीले सकिहाले पनि केही मिटर केही अगाडि बढौँला, तर अन्तिममा त हामी हार्छौँ। त्यही भएर so go in the rhythm of the life and the nature, होइन। यो जीवनको फ्लो, यो जीवनको नेचर, यो बडी, मनको फ्लो र इमोसनसँग सँगै भएर जाने हो। यसको विपरीत दिशामा गयो भने यहाँ पक्कै हार्छ। जति पनि खुसी, जति पनि इन्जोय, आनन्दका भारहरू छन् त्यो आफैभित्र छन्, किनकि हामी चैतन्य एउटा ब्राइट पोइन्ट हो। मैले कतिचोटि रिमेम्बर गराइसकेँ। Okay, thank you everyone, enjoy the nature, किनकि नेचर यो प्रकृति छ नि, हामी त्यसको अंश हौँ, पार्ट हौँ। यो अस्तित्वलाई फिल गरौँ, वरिपरि भइरहेको यी रुख बिरुवा सब अस्तित्व हुन् है, सब महात्मा छ। सो त्यही भएर टक्क यहाँ आएर मजाले इन्जोय गर्न मलाई राम्रो लाग्छ। I enjoy being alone, so usually I prefer to be alone and come this place. So thank you everyone, thank you so much for watching. If you loved it, you can subscribe my channel, like, comment and share the video to your loved one. Thank you, bye bye, see you in the next video. Ta.